यो म हो, यो मेरो मान्छे हो। गाइज, आजको खाना विशेष स्पेसल हुँदैछ मेरो। वेल्डिङ गरेको हो यो, नत्र चर्लक्कै भइसकेको थियो। त्यसपछि गुचीको ब्याग हो यो, गुचीको ब्याग। यहाँभित्र पानी भरिया रहेछ। दुध खान लाग्छ बच्चा जस्तो। Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानल स्वागत छ। आजको नयाँ दिनको सुरुवात भइसकेको छ। केटा हो टक्कसँगले चाबी लगाउँदैछ, रुम बन्द हुँदैछ। लिफ्टलाई दबाइहाल्यो होइन। चाबी मैसँग हुन्छ के, यो घरको मालिकै मै हो। मालिक म हो कि होइन?
हो।
मालिक मै हो जस्तो लाग्छ होइन, किनकि चाबी मैसँग हुन्छ। सो आजको भिडियो चाहिँ अलि स्पेसल हुनेछ। एउटा कुरा थाहा छ तपाईँहरूलाई, भिडियो होइन, अब उठ्दाखेरि त अब डेली लाइफ भ्लग बनाइन्छ नि त। उठ्दाखेरि त आज त के बनाउँला, के भिडियो होला, मेरो लाइफमा के चल्ला, के होला भन्ने लाग्छ। अनि त्यसपछि बेलुका एडिट गर्दाखेरि त यति लामो फाल्टु कट गरी फाल्नुपर्छ। मैले राखेको छु 12देखि 11, 12देखि तलै, 13सम्म नपुग्नु पऱ्यो, 12 देखि तलै मेरो भिडियोको रुल हुनु पऱ्यो, त्यो हिसाबले राखेको। अब I don't know, 9देखि माथि 12देखि तल मिनटसम्मको भिडियो हुनु पऱ्यो, मेरो भ्लग हुनु पऱ्यो। कहिलेकाहीँ त 15-16 पुगिहाल्छ, फाल्टु कट पऱ्यो, बेकार कट पऱ्यो, काटेर फाल्नु पर्छ भन्नाले राम्रै हुन्छ, तर पनि काट्नु पर्छ। बिहान के परेको गरे?
पानी। यो बिहान 12 बजीतिर यार, कोठाभित्रै आएको थियो, मैले पछि ढोका बन्द गरेँ। झ्याल।
गाइज, बिहान पानी परेको थियो अरे, म चिलमा सुतिरहेको थिएँ। खै पानी पऱ्यो कि के पऱ्यो मलाई थाहा छैन।
म त्यस्तो
हँ?
पानीको पानीमा लाग्दिनँ।
मलाई थाहा छैन गाइज, अहिले बाहिर आएर हेरेको त पानी परेको छ।
पानी पर्न लाग्छ।
अझै अलिअलि पानी पर्न लाग्छ खै। जय श्रीराम, जय गरोस्। दुध खान लाग्छ बच्चा जस्तो, दुध खान लाग्छ, प्याकेट दुध। यसले भन्दैछ होइन, सधैँ अब एउटा प्याकेट दुध एउटा केला सधैँ बिहान बिहानै खानु पऱ्यो, डाइटिङको लागि अच्छा हुन्छ।
हुन्छ, राम्रो हुन्छ।
ओ गजब छ ए।
काजु ल्याउँछु, बदाम ल्याउँछु, पापा पनि सकेको।
त्यस्तो डाइटिङ गर्ने भए त यो भन्ने मात्रै हो क्या, गर्ने होइन मलाई लाग्छ।
पछि यही फेरि मिनी भ्लगमा आउँछ फेरि त्यो डाइट खाएको भिडियो पनि बिहान बिहान।
खै खै खै, यसले म भ्लगमा देखाउँछु यसले खान्छ कि खान्न। अहिले चाहिँ 3-4 दिन पहिला दुध खान लगाएको, दुधै खान्छ।
दुध त रेगुलर खान्छ नि।
दुध त रेगुलर खान्छ। होटल पुगिसक्यौँ हो। आज फेरि पानी परेको, फेरि साफ गर्नुपर्छ होला। गाइज, म होटलमा हाम्रो सेटअप भइसक्यो, दामी तरिकाले सेटअप भइसक्यो। यता देख्नु न, यो जोडी, यो म हो, यो मेरो मान्छे हो। दामी छ नि त, क्या क्युटी छ भनेको। यो मोन्टो, यसको मोन्टो चढ्दकै भएको थियो कि, फेरि गोमले टालेर बनाएको छ, हेर्नु न, वेल्डिङ गरेको हो यो, नत्र चर्लक्कै भइसकेको थियो। अनि यो हात यस्तो, अनि त्यसपछि यो बच्चा, यो मम्मी, दामी छ नि। त्यसपछि गुचीको ब्याग हो यो, गुचीको ब्याग। यहाँभित्र पानी भरिया रहेछ। होटलमा हाम्रो यस्तो यस्तो छ, यो मलाई थाहा छैन के हो। अनि यो चाहिँ के भन्छ, जलपरी, जलपरी टक्क यहाँबाट आएको छ, चो चो चो, जलपरी, टेक्कसँगले जलपरी। गाइस, म हाम्रो टोयलेटको काम आधा उधी भइसक्यो। फर्स्टमा त म यो ढोकाबाट इन्ट्री गर्छु। यताको भइसक्यो होइन, बनाउँदैछ। यस्तो बेकार बेकार छ, युज चाहिँ गर्ने भएको छैन। यताको पनि यस्तै छ। पानी आउँछ कि नै हेरौँ। आउँछ आउँछ आउँछ। यहाँ मान्छेले युज गर्न सक्छन्। यो चाहिँ टोयलेट आज यहाँ पानी आउँछ कि नै, आजैबाट युज गर्न सक्छन्। यो ढोका चाहिँ नयाँ ल्याएको छ है, टक्कसँगले चट्टसँगले चट्टसँगले चट्टसँगले। काठकै हल्का रह त, ल प्लाइबोर्ड हल्का छ। यो पनि रबरको सस्तो मस्तो हो। एउटा महँगो ढोका त यता छ पुरै। यहाँ आउँछ कि पानी? यहाँ पनि थोरै थोरै आउने रहेछ। यहाँ पनि थोरै, यहाँ त धेरै आउने रहेछ। यसै छ हो। लाइटिङ जोड्दै रहेछ, लाइटिङ पुरै भइसकेको छ। यता बल्ब जोड्ने रहेछ भित्र। ए दुइटैमा भइसकेको छ। हाम्रो वासरुम, हाम्रो बाथरुम, वासरुम अनि हात धुने यतै छ व्यवस्था होइन। लगभग लगभग 2 हप्तादेखि चलिआएको हो कि 2 हप्ता रेगुलर काम हुँदा हुँदै आज सकिन लाग्छ। अब सकिन लाग्छ। गाइज, आजको खाना विशेष स्पेसल हुँदैछ मेरो।
यतातिर लास्ट धेरै कस्टमर छन्, गाह्रो भइरहेछ हौ, गाह्रो भइरहेछ काम गर्न।
गाइज, म भात खाँदैछु स्पेसल। यो थोरै सलाद, यो बिहानको, यो पनि बिहानको अहिले बनाएको। गाइज, आज यसले सब्जी बनाएको, यसले सब्जी बनाएको, यस्तो जस्तो मान्छे छ त्यस्तै सब्जी बनाएछ। ओ को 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 हेर्नु न, खतरा नाक गरिदियो भने नेपालीको पारा। यो चाहिँ बिहानको, यो पनि बिहानको, अहिलेको राइस अनि सब्जी जस्तो थियो त्यस्तै पकाएको छ, मान्छे जस्तो छ त्यस्तै। भोसडीवाला। खाना भइसक्यो, 2 बजिसक्यो। अब रुममा गएर मस्तले सुत्नुपर्छ। होटल क्लोज भइसक्यो। ए देखो गाइज, एउटा कुरा भनौँ, तपाईँहरूले एउटै चिज गर्नुभयो भने त्यसको त्यो सिक्नलाई हुन्छ नि, त्यो सिक्नलाई केही टाइम लाग्छ होला हावभाव बुझ्नलाई। पछि सिकेपछि आफूमाथि भरोसा हुन्छ, सिक्नलाई टाइम लाग्छ। तर पनि धेरै चिज यो पनि गरिहाल्छु, ऊ पनि गरिहाल्छु, अर्को पनि गरिहाल्छु भनेर लागेपछि त्यो चिजले थाहा छ गम्भीर पार्छ तपाईँहरूलाई, गम्भीर अलिक तल झार्छ, माथि होइन। सो लाइट साइट बन्द भइसक्यो, अब होटल क्लोज भइसक्यो। आज कस्टमर निष्ठ भएको थियो होइन, यस्तो दामी तरिकाले कस्टमर आएको थिए। बसै थोरै कस्टमरको क्लिप पनि देखाएको थियौँ। पुरै तल त पुरै छापेको, फेरि खाने होइन नखाने मात्र, खाइदिएको भए अलि हाम्रो पनि राम्रै कमाइ हुन्थ्यो नि। आउने 2-3 घन्टा बस्ने होइन, गर्लफ्रेन्डसँग ल्याएको छ, अर्डर गरेको छैन, एउटा मिल्कसेक गऱ्यो, 200-300को अर्डर गरेको छ। भोलि कहाँ जाने, मेरो फ्युचर प्लान के छ, यसो हात राखेको होइन कान्दामा, भन्नाले यहाँमा घाँटीमा यस्तो कपाल सपाल यस्तो गरिदिने केटीहरूको, अनि केटीहरूको यस्तो गरे यस्तो गरिदिने, घाँटीमा हात राख्ने टक्क। भोलि कहाँ जाने, के गर्ने, के गर्ने विचार छ, लौडा गर्ने विचार छ। हामीहरू परबाट हेरेको छौँ, हेरेको छौँ, कतिखेर उड्लाएर जाला। पहिला प्रथम त म्यानु कतिखेर सम्हाल्ला, आएपछि हामीले पानी दिनुपर्छ, त्यसपछि म्यानु कतिखेर सम्हाल्ला कस्टमरले, अनि अर्डर ल्याउँला भन्ने हुन्छ। म्यानु समात्या हुन्छ, यस्तो भइ नै रहेको छ होइन, उता हेर्छ के अर्डर गरौँ के अर्डर गरौँ, कन्फ्युज। त्यसलाई आधा घन्टा त म्यानु नै सम्हाल्नु लाग्छ। त्यसपछि उठेर के गर्छ, त्यसपछि बोलाउँछ होइन, बोलायो टक्कसँगले बोलायो, अनि त्यहीमा पनि डिस्कस गर्यो के खाने के खाइदिने, अनि अर्डर लगी गयो, बनायो दियो, खायो, भित्रबाट खायो, यताउता कहीँ बिग्रिएको भयो भने अलिअलि कम्प्लेन हान्यो, त्यसपछि के गर्छ थाहा छ? बस्दिने बस्दिने, मजाले कुरा सुरा गरे। खुल्ला एरिया छ नि त, यस्तो छ हेर्नु न, अब खुल्ला छ होइन, यताको भ्यू लाइटिङ भएपछि यताको खुल्ला छ, त्यही भएर यो माथिको चाहिँ हल हो, यो चाहिँ वरिपरि खुल्ला छ कि यस्तो यस्तो छ, खुल्ला छ। अनि उताको चाहिँ किचन छ, यो चाहिँ किचन भइसक्यो। अनि खुल्ला छ, त्यही भएर पनि मस्तले मजाले बसेको हुन्छ गर्लफ्रेन्डसँग चिल पारामा, चिल पारामा। सो एभ्रिवान, होटलबाट निस्किन लागिसक्यौँ। म एक चिज तपाईँहरूलाई देखाउँछु। ए देख्न सक्नुहुन्छ कति प्यारो फुलहरू छ। आम्मा क्या दामी। पहिला सानो सानो थियो क्या हामी आउँदाखेरि, अब त यत्रो ठुलो झ्याङ भएर यता देख्न सक्नुहुन्छ कति दामी दामी। आम्मा यो हो नि त। अब यहाँबाट रुममा जान लागिसक्यो। म चाहिँ आज चप्पलसँग छु, प्यान्ट माथि सिमेलेको छु, चप्पलसँग किन छु, किन छु गाइज? किनकि जुत्ता अस्ति पुरा जुत्ता डेली लगाउँथेँ होइन, रुमबाट लगाएको छ यार, पानीभित्र पसेर। आजभोलि त पानी परेको छैन, अस्ति पुरा पर्थ्यो कि पानी ल्वात तरिकाले, त्यही भएर गाह्रो हुन्थ्यो। आजभोलि पानी परेको छैन। त्यसपछि त्यो जुत्ता 6 बजीबाट राति 2 बजीसम्म लगाउँछु, अनि चप्पल ठिक हुन्छ भनेर चप्पलै लगाउँछु। भोलि सन्डे होइन गाइस, भोलि फेरि हाम्रो गाँड धस्ने पालो हो, भोलि सन्डे हो। अनि आज पनि हालत खराब भएको छ, ढाडसार बाङ्गिएको छ, उभिन उभिनु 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 उभिया छ, बाहिर उभिया छ। कस्टमर एउटा भए पनि उभिने, 10 जना भए पनि उभिने, धेरै कस्टमर भएपछि उभिने सही लाग्छ, एउटा भयो भने अलिक गाह्रो गाह्रो हुन्छ कि लास्ट धेरै गाह्रो हुन्छ। गाइज रुममा आइसकेको छु, रुममा आएर पनि मस्तले सुतिसकेको छु, मस्त आइरहेछ कम्बल ओरेर, कम्बल मस्तले ओरेर हेर्नु न माथिसम्म कम्बल छ। अब सुत्ने, रुममा आएपछि सुत्ने हो क्या, सिधै सुत्ने हो। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भ्लगको लागि पनि सब्सक्राइब गरिदिनु होला। डेली भ्लग आउँछ। Bye bye.